50 लाख बराबरको अब हजुरबुवाको नाममा हामीले छात्रवृत्ति थप गरिदिन्छौँ। एक त्यतिले पुगेन, बिल्डिङ त 3.5 करोड चान्चुनको बन्यो भने 4 पनि पुग्न सक्छ। यो थप हो नि, फेरि सम्झिँदै गर्नलाई हेड सरलाई नि भनेको छैन है। 50 लाख बराबरको यो चाहिँ छात्रवृत्तिको नाम नै श्री नरेन्द्र बहादुर थापा छात्रवृत्ति कार्यक्रम हुन्छ। म तपाईँलाई अझै बताइदिन्छु। अनि फेरि सोच्यौँ, मेरो जीवा हुनुहुन्थ्यो यहीँ खस्नुभएको, पहाडमा पहिला हुनुहुन्थ्यो, बडाबाहरसँग हुनुहुन्थ्यो, अलि दुःख पऱ्यो भनेपछि बुवाले लिएर आउनुभयो भने त हामीलाई कुन चाहिँ ठुलो सोको थियो र। तर पनि अहिले हामी मजासँगले भैँसी सैँसी एउटा चाहिँ हजुरबा आएपछि किन्नुभयो बुवाले, अनि यसो दुध भात तरकारी मजासँगले खाइथ्यो, कोपी फलिहाल्थे, आलु फलिहाल्थे, धान फलिहाल्थ्यो यहाँ। अनि जीवा, मेरो जीवा यहीँ बक्रामा हामीले सद्गत गरेको। मैले सोचेँ मेरो जीवाको नाममा, अनि मैले हजुरबुवा त देख्नै पाइनँ, मेरो बुवा 8 वर्षको हुँदाखेरि हजुरबुवा खस्नुभएको अरे। अनि मैले हजुरबुवाको नाममा पनि फेरि सोचेँ 25-25 गरेर 50 लाख गरेर टोटल स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको भन्नु पऱ्यो है। किनभने अब नभए त 8मा 9मा पढ्न आउँछ, अनि त्यो बिचरा तलदेखि पढ्दै आएको यहाँको एउटा सतारले, एउटा मुसहरले, एउटा झाँगडले अथवा एउटा गरिबले चाहिँ त्यो फेरि पाउनबाट वञ्चित हुन्छ। त्यस कारणले यसलाई एउटा क्राइटेरिया चाहिँ बनाउँ तपाईँ हामी बसेर, कमसेकम ठकठकै स्कुलमा 5 वर्ष पढेको र यहाँबाट एसएलसी गरेको विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ। यो मैले एमाउन्टमा किन भनेको भने तपाईँहरूले कसरी लिने हामी त्यसरी दिने। एमबिबिएसको सिट नै दुईवटा अथवा अढाईवटा लिन्छु भन्नुहुन्छ, लिनुहोस्। होइन, एउटा एमबिबिएस, एउटा बिडिएस, एउटा बिएससी नर्सिङ, एउटा बिपिटी, किन त्यो बच्चा पनि पाउन समस्या छ भनेदेखि 1 करोड बराबरको छात्रवृत्तिलाई तपाईँ कसरी लिन चाहनुहुन्छ? तर त्यसको एउटा बेसिक हाम्रो डिमान्ड चाहिँ तपाईँहरूसँग के हुन्छ भने यसमा जातभन्दा पनि इम्पोर्टेन्ट गरिबी अथवा आर्थिक हैसियत, आर्थिक हैसियतमा असाध्यै विपन्न मान्छे। अब यहाँ हाइवेमा 2 बिघा जग्गा छ टालीभट्टाको आसपास भने अहिले कट्ठाको त्यहाँ त मुहामा त कट्ठाको त 20 लाख त परिहाल्छ। 2 कट्ठा जग्गा बेच्दा बाउले चाहिँ छोरो एमबिबिएस पढाउन सक्छ भने तपाईँ किन दिनुहुन्छ होइन? उसलाई हामीले अवसर मात्रै दिँदा पुग्छ। तर यहाँ 10 धुर मात्रै जमिन भएको जसको बाबुआमा जनीबनी गर्छन् त्यस्ता बच्चाहरू मध्येबाट त्यो पनि अब कहिलेसम्म त भन्दा अहिले फेरि 1 वर्ष भनिदियो भने त्यो दिन दिए जस्तो नदिए जस्तो देखिन्छ। त्यहाँ मैले त्यसको पनि अर्को सोचिसकेँ, आगामी 5 वर्षसम्म एनी टाइम। अब त बच्चाहरू अहिले 8मा पढ्दैछ, 9मा पढ्दैछ, अहिले 8मा पढ्दै गरेको बच्चा पनि त्यहाँ पुग्ने हो भनेदेखि अहिलेलाई हामी एउटा सहमति के गरौँ भने आगामी 5 वर्षसम्म तपाईँ यो छात्रवृत्तिलाई उपयोग गर्नुहोस्। आउँदो साल अलिकति गर्नुहोला या पायो भने पुरै गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला, अर्को साल अझै अलिकति गर्नुहोला। भनेपछि।